बहुदलीय व्यवस्था छ, दलको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा कसैले जित्छौँ, कसैले जित्न सक्दैनौँ, यो स्वाभाविक कुरा हो। तर विकास निर्माणमा हामी एकै हुनुपर्छ। राजनीतिमा प्रतिस्पर्धा गऱ्यौँ, कोही जित्यौँ, कोही हार्यौँ, जित्न सकेनौँ, तर विकास निर्माणमा हामी हातेमालो गरेर हिँड्नुपर्छ। र जनतालाई सचेत गराउनु पर्ने जरुरी छ। सार्वजनिक सम्पत्ति बनाउँछौँ, त्यसको रक्षा हुँदैन। जनता आफैले भत्काउने, जनताका कतिपय व्यक्तिहरूले, सदस्यहरूले त्यसमा बेवास्ता गर्ने कुरा पनि हुन्छ। यो नहोस् भन्नको लागि सचेतनताको कार्यक्रम पनि चलाउनु पर्ने जरुरी छ। यो काममा यो वडाको तर्फबाट विशेष योजनामा एउटा अगाडि बढाइयोस् र प्रत्येक योजनामा जनताको सहभागिता। एउटा गाँठी कुरा के हो भने जनता संलग्न हुँदैनन् भने, जनताले स्वामित्व बोध गर्दैनन् भने त्यसको रक्षा हुँदैन। जनतालेबाट रक्षा गराउने हो भने जनतालाई संलग्न गराउनु पर्यो, सहभागी गराउनु पर्यो, उनीहरूको स्वामित्व बोध गराउनु पर्यो, अनि मात्र रक्षा हुन्छ। यो काममा वडाको तर्फबाट यसलाई ध्यान दिइयोस् र आउने दिनमा अगाडि बढाउने कामहरूमा जनतालाई सचेत बनाउने, जनतालाई सहभागी बनाउने, जनताको स्वामित्व स्थापित गर्ने, अनि त्यो टिक्छ, सधैँभरि टिकिरहन्छ। यो काममा वडाको तर्फबाट पहल गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। तर यो खुला भएको ढोकाबाट हिँडिएन भने पुगिँदैन गन्तव्यमा। ढोका त खुला छ, पुगिँदैन। पुग्ने हो भने खुला भएको ढोकाबाट हिँड्नु पर्यो, त्यहाँबाट निस्कनु पर्यो। अहिले हामीलाई कुनै थुनछेकका कुराहरू छैनन्, कुनै अवरोध छैनन्, हामी यो काम गर्न सक्छौँ, सबैलाई लिएर जानुपर्छ। र यसमा एउटा मैले जोड्न के चाहन्छु भने बहुदलीय व्यवस्था छ, दलको प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धामा कसैले जित्छौँ, कसैले जित्न सक्दैनौँ, यो स्वाभाविक कुरा हो। तर विकास निर्माणमा हामी एकै हुनुपर्छ। राजनीतिमा प्रतिस्पर्धा गऱ्यौँ, कोही जित्यौँ, कोही हार्यौँ, जित्न सकेनौँ, तर विकास निर्माणमा हामी हातेमालो गरेर हिँड्नुपर्छ। म मोहनजीलाई भन्न चाहन्छु, तपाईँ कुन पार्टीसित सम्बन्धित भएर जित्नुभयो, तर जितिसकेपछि तपाईँ यो ठाउँका सबै जनताको प्रतिनिधि हो। तपाईँले सबैका विचारहरू सुन्नुपर्छ, बुझ्नुपर्छ र सबैलाई समेटेर लिएर जानुपर्छ। हामी प्रतिनिधि भइसकेपछि कुनै एउटा पार्टीका मात्रै हुन सक्दैनौँ। हामीले सबैका भावना सुन्नुपर्छ र यो वडालाई अगाडि बढाउनको लागि पनि यो पार्टी, त्यो पार्टी, त्यो पार्टी नभनिकन हामी सबै विकास निर्माणमा हातेमालो गरेर अगाडि बढौँ भन्ने भावना अगाडि बढाउनुपर्छ।